नमस्कार साथीहरू, तपाईहरुलाई आज म खल्ती एपबाट कसरी फ्लाइटको चाहिँ टिकट बुक गर्ने बारे जानकारी दिन गइरहेको छु। तपाईहरुको खल्ती एप चाहिँ के त लगइन गर्ने अनि ट्राभल एन्ड एडभेन्चरको अप्सन अन्तर्गत चाहिँ यो फ्लाइट भनेको छ र इन्टरनेसनल फ्लाइट, डोमेस्टिक र इन्टरनेसनल दुवै फ्लाइटको चाहिँ अप्सन दिएको हुन्छ। अनि हाम्रो डोमेस्टिकको लागि चाहिँ फ्लाइटमा क्लिक गर्ने। त्यस पछाडि के त यसमा वान वे र के त राउन्ड ट्रिप भनेको छ हैन। अब जाने मात्र र आउने जाने दुवै पनि काट्न मिल्छ। यसमा चाहिँ के त पहिला सुरुमा चाहिँ फ्रम र टु भनेको छ, कहाँबाट कहाँसम्म जाने हो त्यो चाहिँ चुज गर्नुपर्छ हैन। मैले चाहिँ आज काठमाडौँबाट चाहिँ टु वेयर भनेको छ, पोखरासम्मको लागि चाहिँ मैले बुक गरेर देखाइदिन्छु। अनि डेट भनेको छ, डेट 24 कै राखिदिउँ हैन। अनि एड वान एडल्ट भनेको छ, यसमा चाहिँ प्यासेन्जर मतलब ट्राभलर्स कतिजना हुने त्यसको सङ्ख्या हाल्ने हैन, प्लस माइनस। अब आफ्नो साथमा चाहिँ बच्चा छ भने पनि के त 2 देखि 12 वर्षसम्म र 12 भन्दा माथिको चाहिँ वर्षभन्दाको माथि चाहिँ के त यसमा चाहिँ हामीले सङ्ख्या राख्न मिल्छ। अनि नेपाली भइहाल्यो डोमेस्टिक, अनि यसमा चाहिँ नेपाली र इन्डियन, अनि के त फ्लाइट चाहिँ सर्च गर्ने। यसमा चाहिँ हामीले फ्लाइट बुक गर्दाखेरि चाहिँ रिफन्डेबल र हैन पैसा फिर्ता आउने र नआउने पनि हुन्छ। यसमा चाहिँ हामीले रिफन्डेबलमा चुज पनि गर्न मिल्यो हैन। इनकेस कुनै समस्या भएर चाहिँ हामी टाइममा पुगेन भने चाहिँ पैसा फिर्ता आउने पनि हुन्छ हैन। त्यो गर्दाखेरि चाहिँ हामीले चाहिँ यसरी चाहिँ बुक गर्न पनि सकिन्छ र हामी अब एक्ज्याक्ट जाने नै भए त के गर्नु परेन हैन। त्यस पछाडि यसमा चाहिँ के त हामीलाई आफ्नो मिलेको टाइम र आफ्नो क्षमता अनुसार कति रुपियाँ चाहिँ तिर्न सकिन्छ त्यो अनुसारको पैसा पनि दिया हुन्छ। यसमा चाहिँ सेलेक्ट गर्ने हैन, कन्टिन्यू गर्ने, अनि बुकिङ your flight भन्ने। यसमा चाहिँ के त मिस्टर नेपालिज भइहाल्यो हैन। यसमा चाहिँ नाम हाल्ने, यसरी नाम हालिसकेपछि के त यसरी नाम हालेपछि रिक्वेस्ट फर भ्याट बिल भनेको छ हैन। कम्पनी नेम यति, प्यान नम्बर हाल्नुभयो। अब यसलाई यसमा नहालेर चाहिँ बुक गरौँ हैन, कन्टिन्यू बुकिङ गरिदिने। अनि बुकिङ गरिसकेपछि हैन अब एप्लाई प्रोमो कोड छ भने प्रोमो कोड युज गर्ने यहाँ एप्लाईमा गएर, छैन भने सिधै प्रोसिड गर्ने। जम्मा हाम्रो चाहिँ 3875 लाग्छ हैन। यसरी चाहिँ के त 3875 चाहिँ पे गर्ने हैन। यसरी पे गरिसकेपछि यसरी पे गरेपछि चाहिँ के त हाम्रो टिकट चाहिँ के त बुक हुन्छ। अनि उता कुन एयरलाइन्स हो त्यसले चाहिँ के त कन्ट्याक्ट गर्छ।